This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा अधिवक्ता परशुराम कोइराला हुन्छ। कोइरालाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you very much Rishiji.
Nepal बार यतिखेर आन्दोलनमा छ, प्रधान न्यायाधीशको राजीनामा मागिरहेको छ। अब निकास के त? ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा 1 2 3 जनताले निकास खोजेका छन्।
अहिलेको अवस्थामा ऋषिजी, नेपाल बारले आवश्यकताभन्दा बढी तर्क दिएर निकास भनेको तपाईँको बहिर्गमनै हो भनेर भनेको अवस्था हो। तर कसो कसो टसलमा जान खोजिरहनु भएको देखिनुहुन्छ। अब जबसम्म उहाँ टसलमा गइरहनुहुन्छ या उहाँले चाहिँ बहिर्गमन लिनुहुन्न तबसम्म यो बारको आन्दोलन कन्टिन्यू छ भन्ने कुरो आज पनि तपाईँ त्यही प्रिमाइसेसमा हुनुहुन्थ्यो, सुन्नुभयो। अब मलाई चाहिँ लाग्छ कि एज अ एउटा कानुनको विद्यार्थी मात्रै होइन, एउटा प्र्याक्टिसिङ वकिल भएको नाताले के यो अलि बढी भयो। बढी भएको हुनाले गर्दाखेरि यसको पछाडि के त्यस्तो कारक तत्त्व छ यहाँसम्म चाहिँ सम्माननीय प्रधान न्यायाधीशज्यू गइरहनु भएको छ। बुझ्ने मान्छे उहाँ हो। मैले अहिलेको अवस्थामा नि उहाँको बहिर्गमन एकदमै जेन्टलमेनली नै छोड्नेदेखि अर्को देखिरहेको छु। यसलाई कन्टिन्यू
तर उहाँले राजीनामा दिन्न, म संविधान सम्मत प्रधान न्यायाधीश बनेको हुँ र मलाई संविधान सम्मत हटाऊ भनेर चेतावनी दिनुभएको छ नि त।
होइन,
भएको तर्क त बाहिर आइरहेछ नि त।
सुन्नुहोस् है, यसमा दुईवटा कुरा छ। उहाँले मलाई संविधान सम्मत तरिकाले हटाऊ या महाअभियोग लिएर आऊ भनेर भन्नुभयो भने नि यसलाई भन्न पाइँदैन भन्न कुनै पनि हालतमा पाइँदैन। उहाँले यो भन्न सक्नुहुन्छ। यो गर्ने हो कि होइन र त्यो अवस्थासम्म पुग्नु पर्ने हो कि होइन, यो विवादको मूल जडो यहाँ छ कि हामीलाई लाग्दछ राजनीतिक पार्टी अगाडि नआएसम्म महाअभियोग अगाडि बढ्दैन, त्यो हामीलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ। त त्यहाँसम्म जाने कि नजाने
राजनीतिक पार्टी त चुप छ त, मौन छ त। आज पनि प्रधानमन्त्री भन्नुभयो अदालतको विवादमा हामी हात हाल्दैनौँ।
हो। म आजैको कुरा चाहिँ म गरेँ है ऋषिजी। अब म हेर्नुहोस् है, मलाई खोल्न दिनुहोस् है, अलिकति मलाई खोल्न दिनुहोस्, जिम्मेवारीपूर्ण तरिकाले मलाई खोल्न दिनुहोस्। हेर्नुहोस्, राजनीतिमा एउटा कन्फिडेन्स भन्ने शब्द छ। त्यो राजनीतिमा डाइरेक्टली ब्ल्याक एन्ड व्हाइट यस्तोलाई यसो गर भनेर भनिँदैन, सङ्केतात्मक कुरा गर्नुहुन्छ भने आज बिहानदेखि अहिले बेलुकासम्मको डेभलपमेन्ट मैले जति बुझेको छु तपाईँहरूको माध्यमबाट, मैले होइन म भन्न सक्छु, म जेन्टलम्यान भन्दैछु है, होइन मलाई के हो भनेर भन्दाखेरि नि यसमा हामीलाई इन्भल्भ नगर्नुहोस् प्रिय प्रधान न्यायाधीशज्यू।
तपाईँले पाएको सूचना भन्नुहोस् त जनतालाई, एकदम सही कुरा बताउनुहोस्।
बार तपाईँको एगेन्स्टमा छ, जुडिसियरी इन्टायरली त्यो 19 जना भनेको मेन हो नि त होइन, उहाँभन्दा बाहेकको इन्टायरली छ। हामीलाई अगाडिपट्टि लिएर आएर हामीलाई दुःख हुने, तपाईँको सम्मानमा धक्का लाग्ने काम नगर्नुहोस् र तपाईँ यसलाई निकास दिएर निकास दिनुहोस्, तपाईँहरू बिचमा मिल्नुहोस् भनेको अर्थ नि you go and resign भने हो। तर अब उहाँ
त्यसो भए प्रधानमन्त्रीले प्रधान न्यायाधीशको राजीनामा माग्नुभयो आज, तपाईँको आशय, तपाईँले पाएको सूचना ठ्याक्कै भन्नुहोस् न त।
मेरो विचारमा होइन होइन सूचना भन्दा नि यसो भनौँ न, होइन होइन म ऋषिजीलाई म होइन निराश पाउँदिनँ, म निराश बनाउँदिनँ।
आज खुलस्त पार्नुहोस् परशुराम कोइरालाजी।
जस्तो किसिमको भाषा अनलाइनका न्युजहरूको आधारमा मैले ड्र गरेको है, उहाँले राम्रोसँग सङ्केत पठाउनु भयो तपाईँ निकास दिनुहोस् भनेर, यति म बुझ्न सक्छु। तर यसलाई ब्ल्याक एन्ड व्हाइट नै छोड्नुहोस् भनेर भन्नुपर्छ भन्न सक्दैन। तिनटै सिस्टमको त तिनटै पिल्लर हो नि त, पिल्लर हो नि त्यो त। जुडिसियरी यसरी भन्न पनि मिल्दैन। जुडिसियरीलाई, जुडिसियरी त बडो लिस्ट डेन्जरस ब्रान्च भन्छ, त्यो सबैभन्दा कम खतरनाक छ र त्यसलाई राम्रोसँग राख्नुपर्छ। त्यस्तो डाइरेक्ट ल्याङ्ग्वेज, तर इन्डाइरेक्टली कानुन मन्त्रीको भाषा, कानुन मन्त्रीले हिजोदेखि लिएर वरिष्ठ अधिवक्ताहरूसँग गर्नुभएको सल्लाह, आज बिहानको कुराकानी, अनि त्यहाँनिर आज पुलिसहरूलाई चाहिँ अलिकति सब्सिडाइज गरेर धेरै उत्तेजित हुन नदिने न, हामी त उत्तेजित थिएनौँ बाई the way. आज हेर्नुहोस् त चण्डेश्वरजीले के भन्नुभयो, हाम्रो बारको अध्यक्षले, आज हामी नारा लगाउँदैनौँ, कतिपय कुराहरू चित्त नबुझ्ने कुरा हुन गयो नि त। आज हाम्रो नारा त यहाँ लेखिया छ, हामी मुखले बोल्दैनौँ नारा भनेर भन्नुभयो। तर पनि प्रहरीहरू पनि त संयमित अवस्थामा थिए नि त। यो के को कारणले भयो भन्दाखेरि राज्यको तर्फबाट आएको सङ्केत हो, डिस्टर्ब नगरौँ।
होइन, गृहमन्त्रीले कुरा गर्नुभयो होइन, प्रधान न्यायाधीशसँग पनि कुरा गर्नुभयो, सबै पक्षसँग कुरा गर्नुभयो, गृहमन्त्रीले कुरा गर्नुभयो।
त्यही आयो कुरा, हो त्यही आइरहेछ, त्यही आइरहेछ।
अब तपाईँलाई थाहा छ सरकारको प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले कुरा गर्नुभयो, प्रधानमन्त्रीले कुरा गर्नुभयो, कानुन मन्त्रीले कुरा गर्नुभयो, महान्यायाधिवक्ताले कुरा गर्नुभयो, खम्बहादुर खातीजीले, बाहिर चर्चा छ नि त आज होइन, दिनभरि नै।
अब के बाँकी रह्यो भन्न सकिन्छ होइन? एक्ज्याक्टली होइन छ, होइन नामै आइरहेछ, नामै आइरहेछ। खमर खागीलाई बोलाउनु भयो, कानुन मन्त्रीलाई भन्नुभयो, के अरे गृहमन्त्रीलाई बोलाउनु भयो, अब आफै बस्नुभयो। अब यहाँभन्दा ठुलो अथोरिटी को हुन्छ?
त्यसो भए प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा संवाद भइरहेछ, तपाईँलाई के लाग्छ?
इन्डाइरेक्टली त डेफिनेटली भएको छ, किन दुइटै आफआफ्नो ठाउँको सञ्चालक हो र सञ्चालकको बिचमा यस्तो खालको अवस्थामा अहिले जनता आजित हुन लागे यस कारणले होइन कि जुडिसियारीमा प्रब्लम छ, यस कारणले कि राजनीतिज्ञहरू किन बोलिरहेको छैनन्, यो गठबन्धन किन भ्यालिड रूपमा बोलिरहेको छैन, यो राज्यले यो इस्युमा किन अनरसिप लिइरहेको छैन गभर्मेन्टले, कार्यपालिकाले। र अर्को कुरो म तपाईँलाई एउटा इन्ट्रेस्टिङ बताउँ, हामी अहिले के भन्दैछौँ भने 25% रिक्वायर्ड छ त्यो इम्पिचमेन्ट एकदमै छैन, त्यो पनि हो, तर 3 जना सांसदले कारण र आधारसहित यो उहाँको विषयमा छलफल गर्नु पर्यो भनेर लेखेर दिन्छन् भने नि, ओन्ली 3 जनाले दिन्छन् भने त्यो तपाईँको संविधान त त्यो महाअभियोग समितिभित्र त्यो जानुपर्छ र कुरा त्यो 3 जना पनि किन निक्लिरहेको छैन अहिले?
खै त तिनजना पनि किन आएन बाहिर, किन सांसदहरू आएन, प्रधान न्यायाधीशको विरुद्ध किन जान चाहेनन्, बताउनुहोस् न।
एक्ज्याक्टली किन होइन हो अहिले हेर्नुहोस् है, अहिले हो, अहिले खुला खुला तपाईँ कहिलेकाहीँ छातीमा हात राखेर भन्नुहुन्छ होइन, तपाईँले नभने पनि त्यसलाई मानेर अगाडिपट्टि बोल्ने भयो भने नि अहिले जुन किसिमको आरोप प्रधान न्यायाधीशज्यूलाई लागिरहेको छ, भागभण्डादेखि लिएर मन्त्री पद लिनुभयो भन्नेसम्मको आधारमा यो गठबन्धनको सरकारलाई उहाँले बनाएको हुनाले गठबन्धन किन हो, किन गठबन्धन उहाँले बनाइदिएको हो भन्ने अभिप्रायले नि बोल्नै नसकेको जस्तो देखिन्छ, जुन कदापि राम्रो कुरो होइन सरकारको लागि। यही अचम्मको कुरा छ। र यस्तो किसिमको जुडिसियारीमा यहाँभन्दा अगाडि न भूतो न भविष्य कहिले पनि नहुने कुरा यहाँसम्म आएर प्रधानमन्त्रीलाई के अरे प्रधान न्यायाधीशज्यूलाई चाहिँ हामीले त्यो बाटो छेकेको भने प्रतीकात्मक हो, तर छेक्न त वकिलहरूले बाटो छेके नि त, उहाँ अरू बेला पनि त्यही बाटोबाट
होइन, बाटो छेक्नु सही हो र उचित हो र प्रधान न्यायाधीशलाई अदालत पस्न नदिने तपाईँहरूको काम त्यही हो,
मैले त्यही म भने यहाँ होइन एक्ज्याक्टली होइन ऋषिजी हो, म यहाँ भन्छु नि त होइन, म यहाँ म भन्छु नि, सुरुवात कहाँबाट आयो सुन्नुहोस् न, सुरुवात कहाँबाट आयो भने जेन्टलमेनली तपाईँलाई राजीनामा दिन अनुरोध गरिन्छ, अनि सुरुवात फेरि अगाडि बढ्दै गएर के भयो भन्दाखेरि लाठीचारको कुरामा पुग्यो।
कानुनविदहरूको काम त्यही हो कि इजलासमा बहस गर्ने हो तपाईँहरूले?
त्यति भएपछि टसल बढ्दै गएर अब तपाईँ यहाँभित्र त्यो प्रतीकात्मक हो कि तपाईँ अदालतमा नआउनुहोस् न,
होइन, त्यसले समस्या समाधान हुन्छ? बार धरना बस्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने के हुन्छ?
समस्याको भोल्युमलाई, समस्याको सिरियसनेसलाई, समस्याको ग्रेभिटीलाई चाहिँ बढाउँछ यसले। र राजनीतिक पार्टीहरूलाई तपाईँहरू बोल्नुहोस् यो विषयमा, यहाँभन्दा तपाईँहरूले के हेर्नु पर्यो खुन खरा
होइन, बोलेर मात्र हुन्छ राजनीतिक दलका नेताहरूले समस्या समाधान गर्नु परेन?
अहिले म त्यही भन्दैछु, सुन्नुहोस् ऋषिजी,
कसरी गर्ने? कुनै पनि पार्टीको दुईटै मत छैन, सुन्नुहोस्, गठबन्धनको दुईटै मत छैन, एमालेसँग दुईटै मत छैन, अनि महाभियोगको प्रस्ताव ल्याइसकेपछि त पास हुन दुईटै मत चाहिएला।
राष्ट्रपति म भन्दै ओके प्लिज प्लिज होइन, हिजो महाभियोगको प्रस्ताव नआएको हो ऋषिजी, होइन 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 एकछिन होइन, म अर्कै कुरा म ल्याउनेसँग मात्रै म कुरा गर्दैछु, पास हुनेसँग कुरा गरेको छैन।
आएर के गर्ने? त्यो तुइएन, सुशीला कार्की विरुद्ध आएको हो नि, तुइयो नि त।
यस्तै खेरको लोकमान सिंहलाई पनि नभनेको हो, पास त पछि तपाईँले एजेन्डा प्रुभ गर्दै गएपछि अरू साथीहरू आउँछन् तपाईँको एजेन्डामा सहमति जनाउनलाई, तपाईँ मुभ त गर्नुहोस्, गाडीलाई फर्स्ट गियरमा त हाल्नुहोस्, त्यो फर्स्ट गियरमा हाल्ने भनेको
त्यसै महाभियोगको प्रस्ताव दर्ता गराउनुपर्छ दलहरूले भन्ने तपाईँको भनाइ हो, नेपाल बारको भनाइ त्यही हो।
हाम्रो भनाइ नेपाल बारको भनाइ, तर त्यहाँसम्म नगएर म एकदमै एकदमै एकजना अमुक व्यक्ति आउनुहुन्छ जानुहुन्छ, तर त्यो प्रधान न्यायाधीशको पद भनेको नि पर्पेचुअल हो, त्यो रहिरहन्छ। त्यस्तो खालको पदमा तपाईँलाई हडताल जस्तो गरेर आन्दोलन गरेर निक्ली भन्ने कुरामा किन इम्पिचमेन्टको बाटोसम्म लानुहुन्छ? मेरो हात जोडेर
होइन, उहाँले त भन्नुभएको छ, खुलम खुला भन्नुभएको छ, प्रधान न्यायाधीशले मसँगै भन्नुभएको छ, मेरै अन्तर्वार्ता भन्नुभएको छ, जनता जान्न चाहन्छन् न।
मैले सुनेको छु, मैले 1 घन्टा 5 मिनटको तपाईँ इन्टरभ्यू सुनेको छु, मलाई डिट्टो तपाईँ होइन, तर तपाईँको त्यहाँ र यहाँको बिचमा नि समय त्यहीँ छ।
उहाँले क्लियर कट बताउनु भएको छ, म कुनै पनि हातमा पद छोड्दिनँ।
बागमतीमा धेरै पानी बगिसक्यो नि, तपाईँले जुन दिन उहाँको 1 घन्टा 5 मिनटको इन्टरभ्यू लिनुभएको थियो त्यहाँभन्दा यहाँसम्म अदालतभित्र हातापाई भयो, वकिलहरूमाथि लाठीचार्ज भए, वकिलहरूले आज सुन्नुहोस् न कुटाकुट भयो सुरुमा होइन, कुटाकुट हुने होइन होइन कुटाकुट मात्रै भएन, आज गएर गेटमा चाहिँ घेर्ने काम भयो, घेर्ने।
वकिलहरू बिचमा कुटाकुट भयो, तपाईँहरूको बिचमा द्वन्द्व र विवाद छ, आन्दोलन बहिष्कार गर्ने पनि छन्, आन्दोलनमा सहभागी नहुने पनि छन्।
अब यतिखेर मैले के भनेको भने नि, तपाईँले इन्टरभ्यू लिइरहनु भएको बेलामा र उहाँले जवाफ दिइरहनु भएको बेलाको जस्तो सिचुएसन छैन। अहिले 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 झन्झन आन्दोलन बढ्ने क्रममा छ, झन्झन बोलीहरू बिग्रिन थालेका छन्, व्यक्तिहरूको बोली भाषाहरू बिग्रिन थाले, यसलाई कतिसम्म अगाडि लाने, अमुक अमुक चिजमा यस्तो यस्तो भयो भन्ने कुरा हामीले सुन्दाखेरि नि दिक्क लाग्ने, डिसहार्टन हुने कुराहरू आएको छ। अब यो आइरहने क्रममा हिजोको आजभन्दा 8 दिन अगाडिको जस्तै अवस्था छ र ऋषिजी, त्यही भएर म के भन्नु,
होइन, उहाँले भन्नुभएको छ म माथि महाभियोग लगाउनुहोस्, प्रधान न्यायाधीशको तर्क अभिव्यक्ति।
मैले अहिले
परशुराम कोइरालाजी होइन, विकल्प के छ भन्नुहोस् न।
म एकदम ऋषि, म अब उत्तर दिउँ होइन, म उत्तर दिउँ।
नलाई आज तपाईँले क्लियर कट गर्नुहोस् क्या, जनतालाई पनि क्लियर कट गर्नुहोस्, जनता जान्न चाहन्छ।
सुन्नुहोस् ऋषिजी, मलाई तपाईँले र अहिले आइरहेको कुरा त्यही महाअभियोगको प्रस्ताव नलाइकन ज्यान गए म छोड्दिनँ भनेर भन्ने हो भने हामी कसैले पनि उहाँलाई असभ्य तरिकाले गलत्याएर निकाल्न सक्दैनौँ। यो क्लियर छ। यो नेपाल बार एसोसिएसनले राजीनामाको माध्यमबाट बाटो खोल्नुहोस्, not only Nepal बार एसोसिएसनले, 19 जना न्यायाधीशहरू पनि त्यही बाटोमा, भले उहाँहरूको माउथ स्पिकर भनेको त बार हो नि, न्यायाधीश त आफै बोल्दैन नि, न्यायाधीशको भोइस भनेको चाहिँ नेपाल बार हो अथवा बार हो। बारहरूले बोलेर उहाँहरू नगइरहनु परेको अवस्थामा नि, नगइरहनु परेको उहाँहरूलाई कुन इच्छा शक्ति होला ऋषि? I am really surprise. अहिले यत्रो हुँदा हुँदै आज पनि हामीले उहाँको झ्यालबाट उहाँ गइरहेको, उहाँले यता बारमा हेरिरहनु भएको, ढोकामा हेर्नुभएको दृश्य पनि हामीले देख्यौँ। यतिसम्मको अपहेलित भएर बसिरहनलाई कुन इच्छा शक्ति छ? त्यो पोलिटिकल पार्टी मात्रै हो कि अरू पनि केही हो?
होइन, उहाँले भनिरहनु भएको छ म धेरै अपलित भइसकेँ, अब बारले जे गरे नि गरोस्, तर म प्रक्रिया बिना हट्दिनँ भन्नुभएको छ उहाँले।
हेर्नुहोस् है, म तपाईँलाई अलिक इमिडिएट म तपाईँलाई दुईवटा एकदम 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 छैन छैन, हजुर,
ठ्याक्कै, किनभने नेपाल बार त आन्दोलनमा छ, सुन्नुहोस् है, तपाईँहरू वारपारको लडाइँमा हुनुहुन्छ, अब तपाईँहरू ब्याक हुने सम्भावना छैन। प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने तपाईँहरूले अब के गर्ने होला? गलत्यार हटाउने, निकाल्ने, त्यो सक्नुहुन्छ?
सकिँदैन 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 सकिँदैन। तर के सकिन्छ त्यो त म भन्दैछु नि त। अब उपरान्त हिजो र आजको हाम्रो मोमेन्टमको हाम्रो अध्यक्षज्यू भनेको त हाम्रो नेपाल बारको सबैको त प्रणेता हो नि त। पार्लियामेन्ट भनेको पनि त हामीले जति बेला चुनेर पठायौँ त्यही त हामी सबै नेपाली जनता हो नि पार्लियामेन्ट भनेको। त्यो अर्थमा भन्नुहुन्छ भने अब हामी पोलिटिकल पार्टीको ढोकाहरू पनि ढकढक्याउन जान्छौँ। अब तपाईँहरू अगाडिपट्टि आउने यो मौन जुन छ
नेपाल बार भनेको त्यही हो,
नेपाल बार, म तपाईँसँग जोडौँ है, 61-62को आन्दोलन छ नि ऋषिजी, होइन म त्यो तपाईँलाई बताउँदैछु, 61-62को आन्दोलन छ नि,
राजनीतिक पार्टीको ढोकामा गएर भिख माग्ने। परशुराम कोइरालाजी कस्तो कुरा गर्नुभयो तपाईँले? होइन, नेताहरूको घर दैलो कार्यक्रममा बार जाने, अब घचघचाउन जाने, तपाईँहरूको हैसियत छैन।
जुन नेताहरूले किन नहुने, म त्यही त म तपाईँलाई बताउँदैछु।
अनि तपाईँहरू एक्लै आन्दोलन गर्ने कुरा गर्नुहोस् न, नेपाल बारले त गरिरहेको छ।
होइन, हामी गरेको छौँ।
अनि तपाईँहरू किन नेताहरूको घर दैलोमा जानुहुन्छ, किन नेताहरूको घरमा गएर घचघचाउनुहुन्छ, दबाब दिनुहुन्छ?
ए बाबा, हिजो संवैधानिक अदालत बन्नु पर्यो, बनाउनु पर्यो भनेर राजनीतिक व्यक्तित्वहरूले, लिडरहरूले भन्दाखेरि तत्कालीन अवस्थामा न्यायाधीशहरू पनि लिडरहरूको घरमा गएका थिए, यो काम नगर्नुहोस्, 137ले काम गर्छ भने मात्रै हामी कन्स्टिट्युसनल बेन्च बनाउँछौँ। आज यो गठबन्धनको अगाडि कोही कताबाट बहस गरे होला नि, कोही कताबाट, तीन नेता सारा वकिलकैमै आएर वकिलले नै बचाएको हो, मुद्दा लिएर जाने वकिलै हो। तिनीहरूले यो हक पनि राख्छन् कि तिमीहरू किन डिफेन्ड डम बनिरहेछौ, किन बोल्दैनौ, किन नदेखाए जस्तो गरिरहेछौ, किन लाटो भइरहेछौ, किन बहिरा भइरहेछौ। त्यो नेताहरूको जानेमा हैसियत राख्छ यो।
होइन, नेताहरूले तपाईँहरूको कुरा मान्नुपर्छ भन्ने कहाँ छ?
अब अर्को कुरा
संविधानमा लेखेको छ?
त्यस बेलामा सुन्नुहोस् न, त्यस बेलामा होइन,
मलाई बताउनुहोस्, तपाईँहरूको कुरा नेताहरूले मान्नै पर्छ भन्ने छ?
सुन्नुहोस् न, त्यस बेलामा उहाँहरूले नलाग्दा नगर्दाखेरिको अवस्थामा त आजै हुँदैन नि त, त्यो 8-10 दिन त होला नि। यसैले बाटो निकाल्छ, यसैले बाटो निकाल्छ। यही मोमेन्टमले हामीले नेताकोमा गएर उहाँहरूलाई ढकढक्याउनु पर्यो भनेको बोल्नुहोस् भने हो, हामीले भनेको कुरा मान्नुहोस् भने होइन, इनिसिएट the process भने हो। त्यो उहाँहरूले गर्नु भएन भने बार चाहिँ उहाँहरूले गरे, उहाँहरूको रहेमो करममा चाहिँ बारले यो आन्दोलन गरे होइन।
होइन, बारले भन्दा बढी नेताहरूले पनि बुझेका होला नि त, अध्ययन गरेका होला नि त,
यो रहस्यमय छ। यो हेर्नुहोस् न, तपाईँलाई मैले दिलबाट मैले तपाईँलाई जवाफ दिन खोजेँ भने नि मैले बुझ्नै नसकेको कुरा हो।
उनीहरूलाई थाहा छैन इन्फर्मेसन।
मलाई आज म एउटा आफ्नो मनको कुरा भनौँ, आज बिहान हामीले 10 बजेदेखि लिएर 11:45 बजीसम्म त्यहाँ बस्छौँ भन्ने कुरा त हिजै भइसकेको थियो नि त। मलाई नि आज पोलिटिकल पार्टीले केही न केही ब्रेक थ्रु गर्छ, बोल्छ जस्तो लागेको थियो। आज नलागेपछि भोलि बोल्छ कि कहिले बोल्छ थाहा भएन, अब अन्दाज गर्न सकिँदैन। किन आज
मसँग भनिसकेका छन् शीर्ष नेताहरूले, प्रचण्डले, शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले, माधव कुमार नेपालले मेरै अन्तर्वार्ता भन्नुभएको छ, म कुनै पनि हालतमा छ नि हामी पाँच दलीय गठबन्धन बारको आन्दोलनमा सहभागी हुँदैनौँ।
तपाईँ त्यही ठाउँमा हुनुभएको भएदेखि जसको नाम तपाईँले लिनुभयो तपाईँ त्यो ठाउँमा, अनि तपाईँको ठाउँमा चाहिँ म भएको भएर मलाई भन्ने पनि तपाईँले पनि मलाई त्यही भन्ने हो। नेताहरूले यसरी ब्ल्याक एन्ड व्हाइटमा यसो गर्छौँ भनेर भन्न मिल्दैन, भन्दैन उनीहरूले।
होइन, समस्याको समाधान तपाईँहरूले खोज्ने होइन भने बार र बेन्च बसेर खोज्ने होइन।
तर उसको होइन, नेताहरूका सेकेन्ड ग्रेड उनीहरूको कलिगहरूले बोलेको कुरा आजभन्दा 8-10 दिनदेखि फलो गर्नु भएको छैन। हामीले बोल्नुपर्छ यहाँ भनेर भनेको फलो गर्नु भएको छैन। त्यो नेताहरूको बोली होइन, नेताहरूको सह नपाइकन बोल्नुहुन्छ।
मैले के मात्रै भन्न खोजेको भने त्यस्तो अप्टिमम लेभलमा यसलाई लिएर गएर नजाउँ। मलाई लाग्दछ है, मलाई लाग्दछ, म उहाँको नि हितैषी भएर भन्दैछु के यो संस्था हो, हामी त आउँछौँ, हामी त भोलि मरेर जान्छौँ, संस्था रहिरहन्छ। पर्पेचुअल इन्टिटीमा आफ्ना साथीहरूले नै म बस्दिनँ भने बारको यो किसिमको आन्दोलन छ, व्यक्ति लक्षित आन्दोलन छ, यो व्यक्ति लक्षित, मैले भनेको व्यक्ति पनि नाममा नजानुहोस् है, त्यहाँ जो बसिरहनु भएको छ उहाँको लक्षित छ यो। यतिसम्म पुगेपछि नि आज हेर्नु जतिसुकै भने 65 वर्ष पुगेपछि त छोड्नु पऱ्यो परेन, अब 13 महिना पछाडि 12 गते पछाडि त छोड्नु पऱ्यो, त्यस पछाडि त फेरि रङ्क नै हो, तपाईँ राजा त रहिरहन सक्नुहुन्न। त्यहाँसम्मको लागि कति धान्नुहुन्छ तपाईँले? पाउनुभयो भने पनि के चाहिँ पाउनुभयो? तपाईँ नबनेको मान्छे बन्दै हुनुहुन्छ, 3 वर्ष त बनिसक्नुभयो त, अब 1 वर्ष 3 महिना फेरि पनि बने अथवा 1 वर्ष 1 महिना बन्यो भने के चाहिँ गरिहाल्छु म? मैले यो कुरो बुझ्न नसकेको।
होइन, उहाँको भनाइ छ अहिलेको अवस्थामा सडकबाट म राजीनामा दिन्न, सडकको दबावबाट।
त्यो अब भन्नुहुन्न, अहिले भन्नुभएको छैन। तपाईँको दिनलाई जुन भन्नुभयो नि त्यो उहाँले जानी जानी तपाईँको लागि भन्नुभयो, अरू पनि धेरै कुरा भन्नुभयो, तपाईँले धेरै प्रश्न गर्नुभएको थियो जसको उत्तर उहाँले दिनु भएन, बुझ्नु भएन। त्यसैले गर्दा मैले के भनेको भने आज सडकको आन्दोलनको आधारमा दिन्न भनेर आज भन्नुभएको छैन या पछिल्लो 7 दिनमा भन्नुभएको छैन। त्यो पुरानो कुरो उहाँलाई पनि कन्फिडेन्स जाग्यो होला, जानी जानी आँखा चिम्लिनु भयो होला, तर आज उहाँले भन्नुभएको छैन, न त्यस्तो किसिमको कुनै विज्ञप्ति छ उहाँको। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने नि यसको निकास त्यहाँसम्म नतन्काउनुहोस् यो रबरलाई, ताकि इम्पिचमेन्टमा जानु परोस्। र हिजो हेर्नुहोस् है, म एउटा कुरा भन्छु है ऋषिजी, हिजो दीपक के अरे गोपाल राजजीले पनि राजीनामै दिनुभयो नि त, नृप दोजीको त पत्रलाई बदर गरेर अनि राजीनामा दिनुभयो नि, दीपक राज जोशीले राजीनामा दिनुभयो। राजीनामा दिनु कुन सा अनौठो कुरा हो? अलिकति पनि नैतिकता भएको मान्छे त किन बसिरहन्छ बाबा?
त्यसो भए नेपाल बारले बाजी मार्छ, जित्छ, हार्न जानेको छैन।
नेपाल बारले न यसमा जित्छ न नेपाल बारले यसमा हार्छ। नेपाल बारले यो न्यायपालिकालाई ठिक ढङ्गले अगाडि लानु पर्यो। यो अत्याधिक बढी भयो, यसको शुद्धिकरण हुनुपर्दछ। र अब त गएर प्रधान न्यायाधीशज्यूले अब त पोस्टै मागेर लिन थाल्नुभयो भनेपछि अत्याचार जित्दैन पनि हार्दैन पनि नेपाल बारले जे गर्नुपर्ने त्यो काम गरिरहेछ। हेर्नुहोस् है, जनताको लागि गरेको नि।
त्यसो भए तपाईँहरूले अब अदालतमा निकास दिनुहुन्छ, तपाईँहरूले बारले
कसले यो मोमेन्टमले निकास ल्याउँछ ल्याउँछ ऋषिजी, म यतिमा कन्फिडेन्ट छु, ल्याउनै पर्छ। यसले प्रधान न्यायाधीशज्यूलाई पनि फाइदा गर्छ, पोलिटिकल पार्टीलाई पनि फाइदा गर्छ।
कति दिनभित्र आउला निकाससम्म? ठ्याक्क
अब हाम्रो आज कुरा गर्नुहुन्छ भने त इन्फिनिटीमा जाने भनेर भनेको छ, तर पनि मैले यो अब आइतबारबाट शुक्रबारसम्म अनि पोलिटिकल त्यो बैरा र लाटो जस्तो भएर बसेको छ नि, यो एक हप्तामा केही न केही उहाँहरूले बोल्नुहुन्छ जस्तो मलाई लागिरहेको छ ऋषि। म यति भन्न चाहन्छु, बोल्नु यति मलाई त्यस्तो लाग्छ मेरो।
दलका नेताहरूले एक हप्ताभित्रमा केही निकास दिन्छन्, बोल्छन्, निर्णय गर्छन्। Thank you so much, thank you so much, नमस्कार।
Thank you Rishi, thank you very much, thank you.
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।